संघीय लोकतान्त्रिक गणतन्त्रको संसदमा गत 15 गते एउटा बजेट प्रस्तुत भयो र त्यो बजेटले नेपाली समाजलाई कति रूपान्तरण गर्न सक्छ कि सक्दैन, त्यो बजेट रूपान्तरणकारी हो कि होइन, त्यो बजेट लोकतान्त्रिक मूल्य र मान्यता अनुसार, गणतान्त्रिक मूल्य र मान्यता अनुसार आएको छ कि छैन, र त्यो बजेटले नेपाली समाजको वर्तमानको आर्थिक अवस्थालाई के सुधार गर्न के मद्दत गर्छ, व्यापक रूपमा बढिरहेको बेरोजगारीलाई यो बजेटले समाधान गर्न सक्छ कि सक्दैन, कन्ज्युमर डिमान्ड यसरी घटिरहेको अवस्थामा डिमान्डलाई बढाउन के कार्यक्रम ल्याएको छ यो बजेटले, यो बजेटले रिच र पुवरको बीचको जुन डिभाइड छ त्यो डिभाइडलाई, त्यो ग्यापलाई मिनिमाइज गर्न सक्छ कि सक्दैन, यो बजेटले पोभर्टी एलिभिएसनमा केही काम गर्न सक्छ कि सक्दैन, यसले पोभर्टीलाई कसरी हेरेको छ, नेपालमा रहेको व्यापक गरिबीलाई यो बजेटले सम्बोधन गर्न सक्छ कि सक्दैन आदि जस्ता कुराहरू स्वाभाविक रूपमा हामीले छलफल गर्नुपर्ने, जनताको बीचमा यो कुरो पुर्याउनु पर्ने र जनताले यो विषयमा इकोनोमिक लिटरेसी भन्छौँ हामी, अर्थतन्त्रको विषयमा आम नागरिकले थाहा पाउनु पर्ने हामीलाई महसुस भएकै हो। त्यो अनुसार यो पल्ट हामीले यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सपोर्ट गर्छ या सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसले ह्याम्पर गरिरहेको छ, यो विषयमा आज हामी सरसर्ती छलफल गर्छौँ तपाईँहरूसँग। र मलाई विश्वास के छ भने तपाईँहरूले यी आजका आवाजहरूलाई, यी मेरा विचारहरूलाई जनतालाई पस्किन सक्ने किसिमले पस्किनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र म सत्ताको कुनै पार्टीसँग सम्बन्धित छैन वा प्रतिपक्षको कुनै राजनीतिक दलसँग मेरो कुनै पनि संलग्नता नभएको हुनाले र म तपाईँहरूलाई पनि आग्रह गर्छु, हामीले निर्वाचनमा भोट त हालेका छौँ, तर अब हामी आज एकैछिन भए पनि हामी न्युट्रालिटीलाई मेन्टेन गरौँ र जुन जुनमा भोट हालेका छौँ त्यो कुरो एकैछिन बिर्सेर नाङ्गा भोका बेरोजगार ती मान्छेहरू जो अन्यायमा परेका छन्, जो पीडित छन्, जो अत्याचारमा पिल्सिएका छन्, तिनीहरूको अनुहार हेरेर आज हामी यो जर्नलिजमलाई अगाडि बढाउँ। र म त्यही किसिमले आफू पनि न्युट्रालिटीलाई मेन्टेन गर्दै तपाईँहरूसँग पनि एउटा निष्पक्षताको आह्वान गर्दै म यो बजेटले कसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गरिरहेको छ म तपाईँहरूसँग एक एक बुन्दा आज सेयर गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम यो बजेटले घाटा बजेट प्रस्तुत गर्यो। घाटा बजेट नै इकोनोमिक इल हेल्थ हो, bad economic condition, bad health of economy भन्छौँ हामी। इकोनोमिक हेल्थ जब बिग्रिन्छ त्यसपछि त्यस्तो अवस्थामा सरकारले घाटा बजेट प्रस्तुत गर्छ। त्यस्तो घाटा बजेट प्रस्तुत गर्दाखेरि दुई किसिमले लोन लिने प्रस्ताव गरेको छ यो बजेटले। एउटा म इन्टरनल लोन लिन्छु, अर्को एक्सटर्नल लोन लिन्छु। बाह्य जगतबाट पनि ऋण लिन्छु र आन्तरिक लोन पनि म लिन्छु भनेर सरकारले प्रस्ताव गरेको छ। 12 खर्ब म रेभिन्यू जेनेरेट गर्छु, 18 खर्बको म खर्च गर्छु, 6 खर्ब मलाई पुग्दैन, त्यसमध्ये 3 खर्ब बाहिरको बाह्य लोन लिन्छु र 3 खर्ब आन्तरिक लोन लिन्छु, 6 खर्ब चाहिँ म लोन लिएर यो बजेट चलाउँछु, यो वर्ष यो सरकार चलाउँछु भनेर अर्थमन्त्रीले भाषण गर्नुभएको छ। यसको मतलब के हो? यसको मतलब के हो भने तपाईँले 12 खर्ब जुन उठाउनुहुन्छ त्यही 12 खर्ब क्यापिटल एक्सपेन्डिचरमा गयो। फाइनेन्स मिनिस्टरकै भनाइ अनुसार क्यापिटल एक्सपेन्डिचर भनेको सरकारले खाने तलब हो। तलब भत्तामा, नेताको तलब भत्तामा, उनले लिने गाडीमा, उनले चढ्ने गाडीमा, उनले प्रयोग गर्ने पेट्रोलमा, उनले प्रयोग गर्ने औषधि उपचारमा, उनी बाहिर विदेश जाँदाखेरि गर्ने खर्चमा खर्च हुने रकमको नाउँ करेन्ट एक्सपेन्डिचर हो। त्यसलाई यो करेन्ट एक्सपेन्डिचर पनि 12 खर्ब भन्यो सरकारले, रेभिन्यू पनि 12 खर्ब उठाउँछु भन्यो। त्यो भनेको सरकारले उठाएको जुन ट्याक्स छ त्यो ट्याक्स सम्पूर्ण तलब र भत्तामा खर्च हुन्छ। अनि उसले के प्रस्ताव गर्यो भने म 3 खर्ब चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्छु, जसलाई क्यापिटल एक्सपेन्डिचर भन्छौँ हामी अर्थतन्त्रको भाषामा। 3 खर्ब चाहिँ म क्यापिटल एक्सपेन्डिचर गर्छु, 3 खर्ब चाहिँ पुरानो लोनको फाइनेन्सियल म्यानेजमेन्ट भनेको त्यही हो, पुरानो लोनको साउ र ब्याज तिर्छु भनेर भन्यो। पुरानो लोनको साउ र ब्याज तिर्न पनि म लोन नै लिन्छु। पुल बनाउन, विकास खर्च गर्न, कुनै क्याम्पसको भवन बनाउनु पर्यो, कुनै अस्पतालको भवन बनाउनु पर्यो, कतै रोड बनाउनु पर्यो भने पनि 3 खर्ब म विदेशीसँग लोन लिन्छु भन्नु सरकारले भनेको प्रश्न यही हो। त्यसैले मैले भने यो बजेट बिरामी बजेट हो। यसले 6 खर्ब लोन थप्दैछ हामीलाई र 3 खर्ब आन्तरिक लोन लिएर विकास गर्ने, 3 खर्ब विदेशीसँग लिएको पैसाको साउ ब्याज फिर्ता गर्नलाई लोन लिने, नेपाली पैसा होइन त्यो, लोन लिएर उसको पैसा फिर्ता गर्ने भनेको हो। त्यो मन्त्रीको भाषणमा यही आयो। अब यसको व्याख्या गरौँ। यसले के भन्यो भने 3 खर्ब आन्तरिक लोन लिँदाखेरि ब्याङ्कको लिक्विडिटी पनि सबै सरकारले लिएर जाने र जनताको गोजीको पैसा पनि सबै सरकारले लिएर जाने। ब्याङ्किङ सेक्टरको पैसा पनि गभर्मेन्टले लगेपछि अब ब्याङ्कले लोन दिन सक्दैन मान्छेलाई, ब्याङ्कको पैसा सकिन्छ, सरकारले तलब खान लिएर गयो। अर्कोतिर इन्डिभिजुअलको पैसा पनि लिएर गयो, विभिन्न डेभलपमेन्ट बन्ड मार्फत राष्ट्र ब्याङ्कबाट 3 खर्ब रुपियाँ जनताको पैसा पनि उठाएर लिएर जाने। फलस्वरूप के भयो? अब जनताले लगानी गर्न सक्दैन, पिपुलको पैसा सरकारले लगिएपछि त्यहाँ लगानी हुँदैन, लगानी नभएपछि रेभेन्यू जेनेरेट हुँदैन र त्यहाँ इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि के हुन्छ? इम्प्लोइमेन्ट हुँदैन। त्यसैले यो आर्थिक वर्षमा व्यापक रूपमा अनइम्प्लोइमेन्ट बढेर जान्छ, इन्फ्लेसन बढेर जान्छ, जनताले दुःख पाउँछन् र भएको पैसा सबै सरकारले लाने भएको हुनाले धनी मान्छेले पनि उपचार गर्न सक्दैन, बच्चाहरूको फी तिर्न सक्दैन, उसलाई मन परेको लुगा लाउन सक्दैन, रेस्टुरेन्टमा गएर खान सक्दैन। त्यसो गर्दाखेरि इकोनोमिक डाइनामिजम डिस्टर्ब हो, त्यो current flow of money disturb हुन्छ। फलस्वरूप जिडिपीमा यसको डाइरेक्ट प्रभाव पर्छ र जिडिपी बढ्दैन। त्यसैले पहिलो बुँदा सरकारले जुन घाटा बजेट प्रस्तुत गर्यो, यो घाटा बजेट सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई को मर्ममा प्रहार गर्ने बजेट हो। अब बजेट कस्तो हुनुपर्थ्यो त भन्दाखेरि balance, at least balance budget हुनुपर्छ। तिमीसँग 8 खर्ब आम्दानी हुन्छ, 8 खर्ब खर्च गर, यसलाई हामी ब्यालेन्स बजेट भन्छौँ। नत्र जनताको सरकार, जनताबाट निर्वाचित सरकारले सरप्लस बजेट पेश गर्नुपर्छ। त्यो हो लोकतान्त्रिक गणतन्त्रको चरित्र। असंवैधानिक किसिमले सैनिक शासकहरूले अथवा कम्युनिस्ट शासकहरूले शासन गर्दाखेरि, तानाशाहीहरूले शासन गर्दाखेरि घाटा बजेट प्रस्तुत गर्ने हो, किनकि जनतासँग केही मतलब छैन। घाटा बजेटको परिपूर्ति कसले गर्छ भन्दाखेरि जनताले उठाएर यो वर्ष गरेको खर्च अर्को पुस्ताले गर्नुपर्छ, अर्को पुस्ताले पेमेन्ट गर्नुपर्छ। पहिला पहिला गरेको खर्च सरकारले जुन लोन लियो, 24 खर्ब जति लोन लिएको छ, त्यो लोन आज हामी तिर्दैछौँ नि, आज लिएको लोन आउँदो पुस्ताले तिर्नुपर्छ। त्यसैले पुस्तौँ पुस्तासम्म सरकारले नेपाली जनतालाई ऋणमा डुबाउने भयो। त्यसैले यो बजेट सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई हेर्छ, यो बजेटले जनता हेरेन, जनताको फ्युचर हेरेन। त्यसैले यसले लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गरौँ भन्ने मेरो जिकर हो। म अर्को आग्रह गर्न चाहन्छु यहाँसँग, घाटा बजेट प्रस्तुत त सरकारले गर्यो, योसँग 2/3 मेजोरिटी छैन, सिम्पल मेजोरिटीले घाटा बजेट पास गर्न पाइँदैन। किन पाइँदैन मैले भने, किन पाइँदैन भने जब सरकार लोनमा चल्छ, लोन चाहिँ एउटा पार्टीले तिर्ने होइन, सिङ्गो देशले तिर्नुपर्छ। त्यसैले पार्लियामेन्टमा युनानिमस, एटलिस्ट युनानिमस हुनुपर्छ, अन्यथा 2/3 मेजोरिटीले मात्रै यो संसदले पास गर्यो भने यो घाटा बजेट पास गर्नुपर्छ, नत्र भने यो घाटा बजेट पास हुनु हुँदैन। तर विडम्बना यहाँ 2/3 मेजोरिटीको के सिम्पल मेजोरिटी भएको गभर्मेन्टले तपाईँ घाटा बजेट प्रस्तुत गर्दैछ र त्यसलाई एप्रुभ गराउँदैछ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको चरित्र अनुरूपको भएन भन्ने मेरो जिकर हो। तेस्रो कुरा, इकोनोमिक यत्रो समस्या छ, अर्थतन्त्रमा यत्रो समस्या आएको छ, इम्प्लोइमेन्ट जेनेरेट भएको छैन, बजेट यति घाटामा छ, इम्पोर्ट यसरी बढेको छ, एक्सपोर्ट हाम्रो केही पनि छैन। 20 अर्बको इम्पोर्ट हुँदाखेरि 2 अर्बको हामी 20 खर्बको इम्पोर्ट हुँदाखेरि 2 अर्बको हामी एक्सपोर्ट गर्छौँ। बजेटको स्थिति यस्तो छ, ब्यालेन्स पेमेन्ट यसरी बिग्रेको छ। यस्तो स्थितिमा ब्यालेन्स अफ पेमेन्टलाई न्युट्रलाइज गर्नको लागि, कमसेकम नियन्त्रित गर्नको लागि यो सरकारको यो बजेटमा कुनै कार्यक्रम देखिएन। त्यसैले मैले भने यो बजेट जनताको बजेट होइन, यो बजेट केही सामन्तीहरूले आफूलाई सुविधा पर्नको लागि बनाएको बजेट हो, उनीहरूको आफ्नो लागि बनाएको बजेट हो। यहाँ जनताको कुनै ख्याल गरिएको छैन। आज उद्योग धन्दा कल कारखाना बन्द छन्, आज सटरहरू बन्द छन्, चल्न सक्ने स्थिति छैन, अस्पतालमा बिरामी जान सक्दैनन्, प्राइभेट स्कुलहरूको फी मान्छेले तिर्न सकिरहेका छैनन्, खर्च गर्ने क्षमता लगभग समाप्त भएको स्थिति छ। त्यस्तो स्थितिमा यो बजेट आउँदाखेरि यो बजेटले मैले सोचेको थिएँ इन्सेन्टिभ प्लान लिएर आउँछ भन्ठानेको थिएँ मैले। इन्सेन्टिभ प्लान साना साना व्यवसायीहरू जो दुःखमा छन् तिनीहरूलाई इन्सेन्टिभ देला, साना उद्योगपतिहरू जो दुःखमा छन् जसलाई चलाउन गाह्रो भइरहेको छ तिनीहरूले यो इन्सेन्टिभ प्लान देला भनेर मैले इन्सेन्टिभ प्याकेजको आश गरेको थिएँ। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा, कुनै पनि जनताप्रति रेस्पोन्सिबल भएको कन्ट्रीमा कन्ट्रीको सरकारले जनतालाई अप्ठ्यारो परेको बेलामा इन्सेन्टिभ प्याकेज लिएर आउँछ, मोटिभेसनल प्याकेज लिएर आउँछ, रिइन्फोर्समेन्ट प्याकेज लिएर आउँछ। नेपालको आर्थिक स्थिति यसरी बिग्रेको बेलामा, यसरी कन्ज्युमर डिमान्ड समाप्त भएको, लगभग जिरो भएको स्थितिमा आएको बजेटले कसैलाई कुनै इन्सेन्टिभ दिएन। त्यसैले यो जनताको सरकारको मर्म अनुसार चलेन। लोकतान्त्रिक गणतन्त्र भने चाहिँ जनताको सरकार, जनताप्रति उत्तरदायी सरकारले लिएर आउने बजेट हो। यदि जनताका कुनै समस्या सरकारले सुन्दैन भने यस्तो बजेटलाई हामीले लोकतान्त्रिक बजेट भन्न सक्दैनौँ। यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्यो, किनकि अर्थतन्त्रले नै व्यवस्था बच्ने हो। सबै खुसी भए, सबैको गोजीमा पैसा जाने भयो, सबैको वालेट भरियो, सबैको एकाउन्ट भरियो भनेदेखि व्यवस्थाप्रति मान्छेको सकारात्मक भाव बढ्छ, सकारात्मक भाइब आउँछ। यदि सबै मान्छे गरिब भए, तन्नम भए, आतंकित भए, त्यही पनि व्यवसाय चलाउन सकेनन् भने त्यो व्यवस्था तुरुन्तै ढल्छ। त्यसैले जानी नजानिकन अहिलेको सरकार यो व्यवस्था ढाल्न उद्यत छ, यो व्यवस्थाप्रति जनतालाई वितृष्णा जगाउन उद्यत छ। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको मर्ममा यो बजेट आएन भन्ने कुरा हो। No plan rescue country economy, यो इकोनोमिक रिसेसनमा जो अहिले देश गएको छ त्यो इकोनोमिक रिसेसनबाट जोगाउने प्लान यो बजेटले प्रस्तुत गरेन। इकोनोमिक रिसेसनमा भएको बेलामा त्यसबाट रेस्क्यु गर्ने प्लान के के हुन्छन्, त्यो प्लान बजेटमा आउनु पर्दैन, अर्थमन्त्रीले त्यो विषयमा सोच्नु पर्दैन। त्यसैले मैले भने यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई प्रहार गर्यो। मैले आग्रह गरेँ सङ्घीय लोकतान्त्रिक भएको, लोकतान्त्रिक गणतन्त्र भएको, मैले गणतन्त्र भनिराखेको छु, गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा अनगोइङ बजेटमाथि छलफल हुन्छ। कहाँ कहाँ खर्च भयो, कुन कुन अधिकारीले खर्च गरे, कसरी खर्च गरे, त्यो हेर्नु पर्दैन, त्यो संसदमा छलफल गर्नु पर्दैन। भट्टाभट्टी संसद बन्द गरे साथीहरूले केही दिन एउटा न्युमा, अनिखेरि सर्लक्क नयाँ बजेट, रातो टेपले नयाँ बजेट आयो। पुरानो बजेटको कमजोरी कहाँ कहाँ भए, कसले पैसा खाइदिए, कति बेरुजु भयो, त्यो बेरुजु किन भयो, संसदले छलफल गर्नु पर्दैन। गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक गणतन्त्रमा बनेको सरकारले जनताको पैसा कहाँ खर्च भयो, सिङ्गल पेनी, एक पैसा, एक रुपियाँ पनि कसैले मिसयुज गर्यो कि भनेर छलफल गर्नु पर्दैन संसदले। कहिल्यै छलफल गरे तपाईँले सुन्नु भएको छ? त्यसैले हाम्रो प्रजातन्त्र अमेरिकाको जस्तो प्रजातन्त्र हो, हाम्रो प्रजातन्त्र भारतको जस्तो प्रजातन्त्र हो। भारतमा त छलफल हुन्छ नि त। अनगोइङ बजेट बारेमा छलफल भएपछि त्यसलाई टुङ्ग्याएपछि अर्को बजेट आउने हो, नयाँ बजेट। तर विडम्बना, नेपाल यस्तो एउटा देश हो जहाँ खर्चको कहिल्यै मूल्याङ्कन गरिँदैन, संसदमा कहिल्यै छलफल गरिँदैन। त्यसैले मैले भने यहाँ त जसले सक्यो त्यसले लुटे भयो। यो लुट्ने तन्त्र भनेको लोकतान्त्रिक गणतन्त्र हुनै सक्दैन। त्यसैले मैले आग्रह गरेँ, यो व्यवस्थाका विरोधीहरूले यो व्यवस्थालाई बदनाम गर्नलाई यस्तो किसिमको बजेट प्रस्तुत गर्छन्। मैले अर्को भनेको छु, संघीय लोकतान्त्रिक गणतन्त्रमा पार्लियामेन्टले गएको बजेटको खर्च एक्सेप्ट गर्नुपर्छ, त्यो खर्च स्वीकार गर्नुपर्छ, त्यो खर्चलाई स्वीकार गर्नुपर्छ। गत वर्ष कति कुन कुन शीर्षकमा खर्च भयो, त्यो खर्च संसदले स्वीकार गर्नुपर्छ। त्यसैले यो अधिवेशनको नाउँ बजेट अधिवेशन हो। सांसदहरूले छलफल गरेर स्वीकार गर्नुपर्छ के अघिल्लो वर्षको बजेट छलफल भएर संसदले स्वीकार गर्यो। अचम्म लाग्दैन तपाईहरुलाई? छलफल हुनु पर्दैन संसदमा, त्यसले एप्रुभ गर्नु पर्दैन। 8 खर्ब रुपियाँ त 8 खर्ब चान्चुन त तलबमा सकिएको छ, 8 खर्ब तलबमा सकिएको छ। नेपाली जनताको राउटेको भाङ्रोमा पनि ट्याक्स लगाएर लिएको पैसा कहाँ कहाँ खर्च गर्यो सरकारले त्यो हेर्नु पर्दैन संसदले। 2 खर्ब रुपियाँ त बेरुजु छ, त्यो बेरुजु रकम कसले बेरुजु गर्यो संसदले छलफल गर्नु पर्दैन। हामी कहाँ पार्लियामेन्ट्री यो के लेखा परीक्षणको समिति छ, त्यो समितिले छलफल गर्नु पर्दैन, त्यहाँ हेर्नु पर्दैन कुन कुन अधिकारीले बदमासी गरे त्यो बदमासी हेर्नु पर्दैन। त्यसैले मलाई अचम्म लाग्छ यो पार्लियामेन्ट जानी नजानिकन यो संसदलाई यो व्यवस्थाको विरुद्ध लगाइँदैछ। र अर्को म भन्छु, यहाँ डिफल्टरहरूलाई सांसदले बोलाउन सक्छन्, संसदले डिफल्टरहरूलाई बोलाउँछ र जसले आर्थिक हिनामिना गरेको छ, जस्तै सर्वोच्च अदालतको प्रधान न्यायाधीश संसदले नियुक्त गर्छ, सिफारिस गर्छ र सरकारले नियुक्त गर्छ। सम्पूर्ण पदाधिकारीहरू संसदले नियुक्त गर्छ, राजदूत संसदले सिफारिस गर्छ। अनि जसले अपराधपूर्ण गतिविधि गरेका छ, खोलै नभएको ठाउँमा जसले पुल बनायो, जसले जङ्गल लुट्न दियो, जसले सरकारी पैसा लुट्न दियो, कसैलाई केही पनि बिल भाउचर नराखिकन त्यस्तो मान्छे संसदले बोलाउनु पर्दैन। त्यसैले डिफल्टरहरूलाई सम्मान गर्ने सिस्टमको नाउँ हो लोकतान्त्रिक गणतन्त्र। जसले पैसा खाएको छ त्यसलाई त संसदले बोलाउनु पर्छ, तैँले किन खाइस् बजिया डाका भनेर छलफल गर्नुपर्छ। कहाँनिर गर्यो त? कहाँनिर छलफल हुन्छ त? लोकतान्त्रिक गणतन्त्रमा छलफल हुन्छ। त्यसैले मैले हाम्रो लोकतान्त्रिक गणतन्त्रमा भएन भन्ने प्रश्न उठाएको हो। म तपाईँलाई अर्को भन्छु, फाइनेन्स मिनिस्टरलाई यदि लगातार 2 क्वार्टरमा 3-3 महिनाको क्वार्टर हुन्छ, के अरे 4-4 महिनाको, लगातार दुईटा क्वार्टरमा फाइनेन्स मिनिस्टर उसको कमिटमेन्टमा फेल भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो फाइनेन्स मिनिस्टरलाई आउट गरिन्छ, स्याक गरिन्छ। यहाँ कहिल्यै हुन्छ? यो किन स्याक गरिन्छ त भन्दाखेरि जे पनि बोल्न पाइँदैन। तिमी पुग्ने कुरा बोल, पुग्ने कुरा गर। हाम्रो इकोनोमीले त्यही भन्यो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के भन्यो भने नपुग्ने कुरो नगर, तिमी जे बोल्छौ त्यो पुरा गर, बोल्न पुरा गर्न सक्दैनौ तिमी मिनिस्टर हुन लायक हुँदैनौ भनेर भन्यो। यहाँ कुनै फाइनेन्स मिनिस्टरलाई कारवाही हुन्छ? यहाँ त पटक पटक हुन्छन् मान्छेहरू, कहीँ कहिल्यै स्याक हुनु नपर्ने। फाइनेन्स मिनिस्टर कहिल्यै 5 लाखलाई रोजगारी दिन्छु भनेको छ अहिलेको फाइनेन्स मिनिस्टरले। कसरी दिने हो 5 लाखलाई? हावा कुरा बोल्दै हिँड्ने, अनैतिक मान्छे बन्दै हिँड्ने हो, त्यसलाई स्याक गर्नु पर्दैन। 3 महिना 4-8 महिना पछाडि यदि यो फाइनेन्स मिनिस्टरले 5 लाखलाई रोजगारी सिर्जना गरेन भने यस्तो फाइनेन्स मिनिस्टर तत्काल स्याक हुनुपर्छ। यो चरित्र हो संवैधानिक, यो लोकतान्त्रिक गणतन्त्रको। कहाँनिर छ त यो व्यवस्था यहाँ? त्यसैले रेजिम बलियो हुन्छ। त्यो भनेको के हो? त्यो भनेको के हो भने निरङ्कुशता बलियो हुन्छ, नेताहरू बलिया हुन्छन्, ह्यान्डफुल रिङ लिडरहरू बलिया हुन्छन्। जति जनता गरिब हुन्छन् त्यत्तिकै रिङ लिडरहरू बलिया हुन्छन्। त्यसैले यो बजेटले जनतालाई धनी हुन नदिने बजेट हो यो। तर नेपालको व्यवस्थाले, राजनीतिक व्यवस्थाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई धनी होस् भन्न चाहन्छ। त्यसैले बजेट र व्यवस्था दुईटा अपोजिट ध्रुवमा दौडिरहेका छन् अहिले। म अर्को म तपाईँलाई भर्चुअल करेन्सीको विषयमा यो बजेट बोल्दै बोलेन। अनेक किसिमका भर्चुअल करेन्सीहरू छन् हामीसँग, बिटकोइन छ, अनेक किसिमका भर्चुअल करेन्सीहरू छन्। त्यो करेन्सीमा इन्भेस्टमेन्ट गर्ने पाउने नागरिकको अधिकार हो, किनकि नेपाली जनता, नेपाली संविधानले सोभेरिजन भनेको छ।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ संविधानमा। अनि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चाहँदाखेरि बिटकोइनमा किन लगानी गर्न नपाउने, भर्चुअल करेन्सीमा किन लगानी गर्न नपाउने? सरकारले उत्तर दिन्छ, तिमीलाई घाटा लाग्छ त्यसैले म दिन्न। तिमीलाई के मतलब मलाई घाटा लागोस् कि नाफा होस्, मेरो सम्पत्ति हो, म चाहे घाटा लाग्ने ठाउँ बिजनेस गरौँ वा नाफा आउने ठाउँमा बिजनेस गरौँ, that's my right. सार्वभौम सत्ता जनताले भन्ने त्यही होइन। हाल्छन् त इन्डियनहरूले भर्चुअल करेन्सीमा लगानी गर्छन् त, जापानिजहरूले गर्छन् त, चाइनिजहरूले गर्छन् त, अमेरिकीहरूले गर्छन् त। एउटा बिटकोइन किन्दाखेरि हजारौँ नाफा पनि खानी छन् त। न नेपालको मार्केट, क्यापिटल मार्केट उहाँहरूले नियन्त्रण गर्नु भएको छ, त्यसै गरेर भर्चुअल करेन्सीमा उहाँहरूले नियन्त्रण गर्नु भएको छ। जहाँ जहाँ जनताले पैसा गोजीमा, जनताको पैसा, जनताको गोजीमा पैसा जाने ठाउँ छ, त्यो सबै ठाउँ उहाँहरूले बन्द गरिदिनु भयो। त्यसैले मेरो आग्रह के छ भने यो बजेट लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार छैन। मैले अर्को क्यापिटल मार्केटको सम्बन्धमा मेरो आग्रह के छ भने क्यापिटल मार्केटलाई इकोनोमिक रुल अनुसार चल्न दिनुहोस्। तपाईँलाई मन पर्दाखेरि त्यसलाई एक किसिमले गर्ने, तपाईँलाई मन नपर्दाखेरि अर्को किसिमले गर्ने, कहिले घाटाको घाटा गएको गई मान्छे झुन्डिएर मर्नुपर्ने अवस्था आउने, कहिले नाफामा आफूले लगानी गरे बेलामा, आफ्ना मान्छेहरूले लगानी गरे बेलामा क्यापिटल मार्केट बुम हुने, कहिले बियर हुने, कहिले बुम हुने, यो किन गरेको? त्यसैले यसलाई इकोनोमिक रुल अनुसार चलाइदिनुहोस् न, यसलाई छोडिदिनुहोस्। क्यापिटल मार्केट छोडिदिनु पर्यो, फ्री दिनु पर्यो, इनसाइडर ट्रेडिङ नगरिदिनुहोस्। कहाँनिर आयो त यो बजेटमा म क्यापिटल मार्केटलाई इनसाइडर ट्रेडिङबाट मुक्त गर्छु भनेर कहाँनिर आयो बजेटमा? मैले सुन्न पाइनँ त्यो। मैले अर्को भनेको छु, ब्युरोक्रेसीलाई रिइन्जिनियरिङ गर्नुहोस्, त्यसो गर्दा तपाईँको खर्च थोरै हुन्छ। म एउटा एक्जाम्पल दिन्छु, नेपालको ब्युरोक्रेसी 75% ब्युरोक्रेसीको सङ्ख्या घटाए हुन्छ। म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु साथीहरू, हामी कहाँ मारुति कम्पनीको गाडी बेच्ने एउटा कम्पनी छ, ठुलो नेताको। उहाँले झन्डै वर्षको 14-15 खर्बको बिजनेस ट्रान्ज्याक्सन गर्नुहुन्छ। 14-15 अरब होइन, 14-15 खरब। नेपालको टोटल बजेटभन्दा मारुति कम्पनीको मालिकको ट्रान्ज्याक्सन बढी छ। सिप्रदी ट्रेडिङले अर्को व्यापार गर्छ, हजारौं लाखौं गाडी, ट्रक, बस अनेक बेच्छ, खर्बौंको व्यापार गर्छ, 20औं खर्ब 30औं खर्बको ट्रान्ज्याक्सन गर्छ। त्यो 30औं खर्बको ट्रान्ज्याक्सन गर्ने सिप्रदी अथवा सिजी कम्पनी कर्मचारी कति छन्? 1000, 1200, 1500, लाखौं कस्टमरलाई प्रत्येक दिन सेवा दिन्छन् तिनले। हामी तिनका पसलमा जाने बित्तिकै तिनले सोफामा राख्छन्, तातो चिसो खुवाउँछन्, पैसा त लिन्छन् तर दिउँ दिउँ मन लाग्ने गरेर लिन्छन्। कर्मचारी कति छन्? 1000, 1200, कति हो? 1500। यही कर्मचारी सङ्ख्या हो उहाँहरूको। सिक्नु पर्दैन। 20 खर्बको ट्रान्ज्याक्सन गर्ने कुनै एउटा प्राइभेट लिमिटेड कम्पनीले 1500 कर्मचारीबाट 20 खर्बको ट्रान्ज्याक्सन गर्न सक्छ, हजारौं मान्छेलाई प्रत्येक दिन सेवा दिन सक्छ। अनि 18 खर्बको ट्रान्ज्याक्सन गर्ने देशमा 9 लाख मान्छेले कर्मचारी तलब खानुपर्छ। कति छन् शिक्षक, कति छन् डाक्टर, कति छन् सेना, कति पुलिस, कति सिभिल सर्भेन्ट, अनि के को निम्ति राख्या यो? अनि ती सबैलाई पाल्नको लागि नेपाली जनतासँग अहिले 3 किसिमको ट्याक्स उहाँले थप्नुभयो। मेरो आग्रह छ, बुद्धि फेर्नुहोस्, उल्टो बुद्धि भयो। हाम्रो फाइनान्स मिनिस्टरको उल्टो बुद्धि भयो, सुल्ट्याउनुहोस् त्यसलाई। उल्टो बुद्धि के भयो? तपाईँ खर्च घटाउनुहोस्। यो नेपाल 1500 देखि 2000 कर्मचारीले पुग्छ। तपाईँले 1.5 लाख सिभिल सर्भेन्ट किन राख्नु भएको? अझ प्रत्येक दिन गोर्खापत्रमा तपाईँ विज्ञापन गर्दै हुनुहुन्छ लोकसेवा आयोग मार्फत, एउटा कर्मचारी हायर गर्दाखेरि, एउटा प्युन हायर गर्दाखेरि सरकारको 4 करोड भन्दा बेसी खर्च हुन्छ। उसलाई तलब दिनु पर्यो, उसलाई ट्रेनिङ दिनु पर्यो, उसलाई भत्ता दिनु पर्यो।
अनि उसको सेकेपछि पेन्सन पनि दिनु पर्यो। त्यसो गर्दाखेरि एउटा पिउन स्तरको कर्मचारी राख्दाखेरि 4 करोड भन्दा बेसी खर्च हुन्छ। एउटा युरोपियन युनियनले एउटा स्टडी गरेको थियो, एउटा कर्मचारीलाई नेपालमा कति खर्च हुन्छ भनेर। 5 वर्ष अगाडिको सर्वे यो 4 करोड भन्दा बेसी खर्च हुँदो रहेछ। अनि यत्रो पैसा खर्च गरेर तपाईँ दिनका दिन वान्टेड गरेर किन यो लोकसेवा आयोग मार्फत कर्मचारी लिनुहुन्छ, जबकि भएकै कर्मचारी तपाईँलाई बढी छ, यही कर्मचारी बाल्न सकिँदैन। अनि तपाईँ यत्रो बिग ब्युरोक्रेसी राख्ने अनि पैसा ल्याउ ल्याउ भन्ने, त्यो रिट्रेन्च गर्नु पर्दैन, त्यसलाई रिइन्जिनियरिङ गर्नु पर्दैन, त्यसलाई रिस्ट्रक्चरिङ गर्नु पर्दैन। बुद्धि चाहिँ कता छ हो साथी हो तपाईँहरूको? त्यसैले मैले आग्रह गर्न चाहेँ, ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ गरौँ। तपाईँको बजेटमा कहाँनिर आयो? रिस्ट्रक्चरिङ गरौँ, रिइन्जिनियरिङ गरौँ, रिसेप गरौँ, डाउन साइजिङ गरौँ। तपाईँलाई आउँदैन, हामी सिकाइदिन्छौँ, एक पैसा नलिकन। तपाईँका सल्लाहकारसँग पैसा लाग्छ, हामीलाई पैसा लाग्दैन, म सिकाइदिन्छु, आउनुहोस् न, म आउँछु तपाईँले भनेको ठाउँमा। अर्गनाइजेसनल स्ट्रक्चर कसरी रिसेप गर्न सकिन्छ, कसरी रिइन्जिनियरिङ गर्न सकिन्छ, कसरी रिस्ट्रक्चरिङ गर्न सकिन्छ, कसरी डाउन साइजिङ गर्न सकिन्छ। एकचोटि तपाईँको नजिकै विनोद चौधरी हुनुहुन्छ, राजनीति गरेर बस्नुभयो, उहाँलाई सोध्नुहोस् न। टाटा कम्पनीको मालिकलाई सोध्नुहोस् न। यहाँ थुप्रै मालिकहरू छन्, ब्याङ्कर्सहरू छन् तपाईँको नजिकमा बस्ने, अरबौंको बिजनेस गर्ने ब्याङ्कहरू 200-300 कर्मचारीबाट चल्छन्। अनि हामीलाई यत्रो कर्मचारी किन चाहियो? स्टेटले यत्रो मान्छेलाई पाल्न सक्छ अब? अनि तपाईँको बजेट तुइनमा मान्छे झुन्डिएर जान्छ, तपाईँसँग बजेट छैन। किसान मल नपाएर तडपिन्छ, तपाईँसँग बजेट छैन। किसानलाई टेक्नोलोजी दिनुहुन्न, रोडहरू खत्तम छन्, रोड ट्याक्स लिनुहुन्छ, तपाईँ रोड बनाउन सक्नुहुन्न। तर तपाईँको बजेट त बसी बसी मान्छेले खाए नि त। एकातिर 36 लाख मान्छेलाई तपाईँ तलब खुवाउनुहुन्छ सोसल सेक्युरिटीको नाउँमा। नेपालमा 36,75,000ले बसी बसी 60 वर्ष पछाडि 36 लाख मान्छेले पैसा खान्छन् सरकारको। सरकारको पैसा खाइसकेपछि तिनले सरकारको जय भन्ने भए। अर्कोतिर तपाईँ 10-12 लाख मान्छे यसरी स्टेटबाट फन्डिङ गरेर खुवाउनुहुन्छ, अनिखेरि पैसा चाहिँ कहाँबाट पुग्छ? बाँकी 2.5 करोडसँग तपाईँ अनि नाङ्गै पारेर कर लिने मिल्छ? यही हो लोकतन्त्र भनेको। के को निम्ति लोकतन्त्र ल्याएको हामीले? त्यसैले मेरो कटाक्ष हुने विषय यो हो। मैले अर्को अलिकति जेन्डर इस्युमा पनि प्रधानमन्त्री छोरी के कार्यक्रम भनेर उहाँले घोषणा गर्नुभयो। छोरीको बारेमा घोषणा गरेकोमा मलाई कुनै चिन्ता होइन, तर छोराको बारेमा खोइ। त्यसो भए अब छोरा बिनाको समाज बनाउनुहोस् न त। 60 डिग्री टेम्परेचरमा काम गर्न त छोराहरू नै पुग्या होलान् नि त त्यहाँ, छोरीहरू त घरमै बसेका छन् नि त। बरु गरिबको निम्ति छोरा र छोरीमा के फरक पर्यो? प्रधानमन्त्रीजी, तपाईँ जेन्डर इस्यु उठाएर जनतालाई भड्काएर सोच्नु भएको होला छोरीहरूले महिलाहरूले मलाई भोट हाल्छन्, त्यसैले मैले यो इस्यु उठाउँछु। गलत हो त्यो। अहिलेका छोरीहरू त्यस्ता छैनन्। त्यसैले खबरदार, मैले आग्रह गर्न चाहेँ यो पत्रकार सम्मेलन मार्फत नेपाली जनतालाई, त छोरा त छोरी भनेर भड्काउने, त तल्लो जात त माथिल्लो जात भनेर जातीय राजनीति गर्ने, त तराईको मधेसे, त पहाडको बाहुन, त लिम्बू, त छेत्री, यो जमाना गयो। अब छोरी कार्यक्रम होइन, छोरा छोरी कार्यक्रम आउनुहोस्, सबैलाई हुन्छ। छोरो पनि त्यत्तिकै पीडित छ गरिबको झुप्रोमा, छोरी पनि त्यत्तिकै पीडित छ। पीडा फरक छन्, पीडाको क्वालिटी फरक छ, तर सबै पीडित छन् यहाँ। त्यो बाहुन पनि पीडित छ, त्यो दलित पनि पीडित छ, त्यो मधेसी पनि पीडित छ, त्यो पहाडको मान्छे पनि त पीडित छ नि। तपाईँले कसलाई छोड्नु भएको छ? अनि डिभाइड गर्ने पिपुललाई छोरा र छोरी भनेर। त्यसैले मैले यो डेट्रिमेन्टल जेन्डर इस्यु नउठाउनुहोस्, यस्तो जेन्डर इस्यु मुर्दाबाद। मिडियाहरूले यो कुरो तपाईँहरूले काटी काटी मिलाई मिलाइकन प्रचार गर्नुहोस्, आम नागरिक कहाँ यो कुरो पुगोस्। कुनै सहानुभूति, sentimental politics, slam the sentimental politics, emotional politics, भावनामा खेल्ने होइन।
नेताले कसैको भावनामा खेल्ने होइन, सेन्टिमेन्टमा खेल्ने होइन, नेताले रियालिटी बोल्ने हो। मैले यो बजेटमा यस्ता फन्टुस कुराहरू आएको देखेर सीआईए यो एन्टी करप्सन ब्युरोलाई राम्रोसँग बनाउनुहोस्। अहिले तपाईँले निर्माण गरेको anti corruption bureau corruption protection गर्छ उसले। त्यो अख्तियार दुरुपयोगको हाकिमले करप्सन गर्ने मान्छेलाई प्रोटेक्ट गर्छ। यसलाई बदल्नुहोस्। यहाँ एउटा कर्मचारी पनि सध्य छैन, एउटा व्यवसायी पनि सध्य छैन। प्रत्येक मान्छेलाई तपाईँले भ्रष्टाचारी बनाइदिनु भएको छ। त्यसैले एक किसिमले अगाडि बढेको सीआईएलाई यसको स्ट्रक्चर परिवर्तन गर्नुहोस्। त्यसको निम्ति बजेट खोइ त्यो किन बोल्नु भएन वर्षमान पुन्जी, मेरो तपाईँलाई त्यो आग्रह छ। मैले अर्को ट्याक्स जिडिपी रेसियो जति हाई भयो त्यत्तिकै गरिबी बढ्छ। नेपाल ट्याक्स जिडिपी रेसियोमा 14औं स्थानमा छ। त्यसैले तपाईँले लिने ट्याक्स र जिडिपी को रेसियो बढी भयो, यो बढी हुँदाखेरि गरिबी बढ्यो। नेपालबाट कहिल्यै गरिबी हटेन। यो घटाउनुहोस्, त्यसको निम्ति ट्याक्स घटाउनुहोस्, ट्याक्स बढी भयो जनतालाई भन्ने कुरा हो, त्यो आएन। मैले अलिकति इकोनोमिक्सको कुरो गिनी इन्डेक्स भनेर भनेको छु। गिनी इन्डेक्स नेपालको 41.5 छ। यो भनेको 182वटा देशमा गिनी इन्डेक्स नाप्दाखेरि नेपालभन्दा माथि नेपाल 41औं स्थानमा छ। इन्कम इक्वालिटी हेर्छ यो गिनी इन्डेक्सले। इन्कम इनइक्वल भएको कन्ट्री मध्ये नेपाल 41औं स्थानमा छ 182वटा कन्ट्री मध्ये। त्यसैले ह्यान्डफुल मान्छेले धेरै कमाए, धेरै मान्छेले कमाउन सकेनन्। इकोनोमिक्स फाइनान्स मिनिस्टरले गिनी इन्डेक्स हेर्नुपर्छ कि पर्दैन? हाम्रो गिनी इन्डेक्सको स्थिति के छ? इन्कम इक्वालिटी हामीले कसरी इन्हान्स गर्ने हेर्नुपर्छ कि पर्दैन? उसले हचुवाको भरमा मन्त्री बन्ने, हचुवाको भरमा आएर पढ्ने, अध्ययन गर्नु पर्दैन। त्यसैले मैले गिनी इन्डेक्सको यहाँ रेफरेन्स मात्रै दिन खोजेको हो तपाईँलाई। अर्को कुरो मैले भने पार्लियामेन्टेरियनहरूको मुख तपाईँहरूले थुन्नुभयो, व्हिप सिस्टम नलगाइदिनुहोस्। पार्लियामेन्टेरियनको मुख थुनिँदैन। ब्रिटेनको डेमोक्रेसीमा पनि थुनिँदैन, अमेरिकाको डेमोक्रेसीमा थुनिँदैन। इकोनोमिक पोलिसीमा डिबेट गर्न पार्लियामेन्टेरियनले पाउँछन् सांसदहरूले, तर नेपालमा चारजना नेताले नियन्त्रण गरे। यी चारजना नेताको नियन्त्रणबाट मुक्त गरिदिनुहोस् न सांसदहरूलाई। जनताबाट निर्वाचित भएका प्रतिनिधिले जनताका कुरा त्यहाँ सुनाउँछन्, तर व्हिप सिस्टम लागू गरिदिनु भयो, त्यसले जनताको प्रतिनिधिले सांसदमा कुरै राख्न पाएनन्। मैले भने व्हिप सिस्टम मुर्दाबाद, चलाउनु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। निरङ्कुश व्यवस्थामा व्हिप सिस्टम हुने, कम्युनिस्ट तन्त्रमा व्हिप सिस्टम हुने, एकदलीय तानाशाही भएको ठाउँमा व्हिप सिस्टम हुने। लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। तपाईँले लागू गर्नुभयो नि त अहिलेसम्म। त्यसैले मैले भने तपाईँले अनइथिकल वेज लिनु भएको छ सांसदहरूले, मन्त्रीहरूले। स्यालेरी, पर्क्स, बेनिफिट तपाईँले आफै डिसिजन गर्ने अनि जनताको पैसा खुरु खुरु आफै लिन पाइन्छ। त्यसैले यो नैतिकता भएन। तपाईँ सोध्नुहोस् न जनतालाई एकचोटि, प्रचण्ड कामरेडले कति पैसा खाने हो, शेरबहादुर दाईले कति पैसा खाने हो, अर्को केपीजीले कति पैसा खाने हो, माधवजीले कति पैसा खाने हो, झलनाजीले, कामरेडहरूले कति पैसा खाने हो, जय नेपाल भन्नेले कति पैसा खाने हो, लाल सलाम भन्नेले कति पैसा खाने हो, राजा ल्याउँछु भन्नेहरूले कति पैसा, जनतालाई सोध्नु पर्दैन। घन्टी बजाउँदै हिँड्नेले कति पैसा खाने हो, जनतालाई सोध्नु पर्दैन। यही हो चरित्र भनेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसलाई अस्वीकार गर्छ, लोकतान्त्रिक चरित्रले यसलाई अस्वीकार गर्छ। यो बजेटमा यो वर्ष 2 खर्बभन्दा बेसी इरेगुलर एक्सपेन्सेस भएको छ, जसलाई हामी बेरुजु भन्छौँ। तपाईँहरूले सुने भएदेखि मलाई बताइदिनुहोस्, बेरुजु यसरी नियन्त्रण गर्छु भनेर यो मन्त्रीले कहाँनिर भन्नुभयो? 2 खर्बभन्दा बेसी बेरुजु भएको छ। बेरुजु भने के हो? सरकारको ढुकुटीबाट पैसा गयो, तर कहीँ कसले लग्यो पनि थाहा छैन, कुन मितिमा लग्यो पनि थाहा छैन, के उद्देश्यको लागि लग्यो पनि थाहा छैन, कति झिक्यो पनि थाहा छैन, के उद्देश्य लग्यो थाहा छैन, त्यसको बिल बजेट भाउचर केही छैन। 2.50 लाख लग्यो, 2 करोड लग्यो, 20 करोड लग्यो, कागत मात्रै सेतो कागतमा लेखिदिएपछि त्यसको नाउँ बेरुजु। त्यो बेरुजु रकम कति रहेछ नेपालमा? 2 खर्ब रहेछ नि त। त्यो कसले औँल्याएको? सरकारकै अर्को निकायले औँल्याएको। यो कुनै इन्डिपेन्डेन्ट अडिटरले निकालेको होइन। इन्डिपेन्डेन्ट अडिटरलाई अडिट गराउन यो हाम्रो इकोनोमी, इन्टरनेसनल अडिटरलाई अडिट गराउन इकोनोमी यो। अनि बेरुजु कति हुन्छ थाहा हुन्छ, तिनका भुँडी कसरी बढेको छ थाहा हुन्छ। अनिखेरि त्यसैले मैले आग्रह गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको एउटा निकायले खर्च गर्ने, अर्को निकायले अडिट गर्ने, मुर्दाबाद, यो चलन चल्दैन। इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्नुपर्छ, इन्टरनेसनल अडिटरले अडिट गर्नुपर्छ, अनि थाहा हुन्छ बेरुजु रकम कति छ। सोझा जनतालाई ठगिरहने, सधैँ ढाँटिरहने। अनि त्यही अडिटरको अडिट पनि, त्यही सरकारी निकायले दिएको अडिटरको अडिट पनि यो सरकारले गर्दैन, कारवाही गर्दैन। प्रत्येक वर्ष राष्ट्रपतिलाई त्यो अडिटर जेनरलको अफिसले एउटा एक 500-600 पेजको किताब दिन्छ राष्ट्रपतिलाई, राष्ट्रपतिले सरकारलाई त्यही दिन फिर्ता गरिदिनुहुन्छ। सिद्धियो त कुरा। कहाँनिर कारवाही हुन्छ यहाँ? त्यसैले मलाई लाग्छ, हेर्नु साथी हो, 2 खर्ब मात्रै बेरुजु होइन नेपालमा। नेपालमा इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्न पायो भने 10 खर्बभन्दा प्रत्येक वर्ष 10 खर्बभन्दा बेसी बेरुजु रकम निस्किन्छ। सरकारको एउटा निकायले त अर्को निकायलाई जोगाइहाल्छ नि, जोगाउँदा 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 नसकेको पैसा हो त्यो। एउटा सरकारी कर्मचारीले अर्को सरकारी कर्मचारीलाई जोगाउँदैन, उता कामरेडली हस्पिटेबल रिलेसन हुन्छ दुईटाको बिचमा। त्यसैले मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको अडिट इन्डिपेन्डेन्ट अडिटरले गर्नुपर्छ अथवा इन्टरनेसनल अडिटरले गर्नुपर्छ। यो व्यवस्था गरौँ न, अनि पो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई भन्न पाउँछ हामी लोकतान्त्रिक गणतन्त्रका नागरिक हौँ, हामी दास होइनौँ। मैले अर्को यो बजेटमा यो प्राइभेट अर्गनाइजेसनको बारेमा, बजेटको बारेमा, प्राइभेटको इन्भेस्टमेन्टको बारेमा केही पनि बोलिएन। रोजगारी प्राइभेटले तयार गर्ने हो, प्राइभेट संस्थाले तयार गर्ने हो। आज रेडियो नेपालको मात्रै ठाउँ भएको भएदेखि, नेपाल टेलिभिजन मात्रै भइदिएको भएदेखि यत्रो पत्रकारहरूले जब पाउनु हुँदैछ तपाईँहरूले। आज रेडियो नेपाल मात्रै होइन, सरकारका मिडिया मात्रै नभएर मिडिया फ्रिडम भएको हुनाले हरेक नागरिकले मिडिया चलाउन पाउँछ आज। तर विडम्बना चलाउन मात्रै पाउँछ, इन्डिपेन्डेन्ट छैन। मुख चाहिँ तुरुन्तै मुख थुनिदिन्छ सरकारले। त्यसैले मैले आग्रह गरेँ, यो किसिमको प्रवृत्ति तपाईँले नगर्नुहोस्। पिपुलको पैसा चोर्ने चोरलाई नियन्त्रण गर्न बजेटले नियन्त्रण गर्नुपर्छ। सरकारका मान्छेले दुई किसिमले चोर्छन् जनताको पैसा, एउटा करप्सन र अर्को फ्रड। सरकारमा बस्ने मान्छेले करप्सन पनि गर्छन्। करप्सन भनेको ढुकुटीमा पाल पारेर पैसा लाने हो, मुसाहरूले पैसा झिक्छन्, त्यसलाई हामी करप्सन भन्छौँ। सरकारी मान्छेले सरकारको ढुकुटीबाट पाल पारेर जुन पैसा झिकिन्छ त्यो करप्सन हो। सरकारी मान्छेले करप्सन गर्छन्। करप्सनले मात्रै पुग्दैन तिनलाई, तिनले फ्रड पनि गर्छन् र मान्छेलाई झुक्क्याएर दिन्छु भनेर दिँदैनन्, काम गरिदिन्छु भनेर पैसा लिने त्यसलाई फ्रड भनेर भन्छौँ। जो सरकारको निकायमा छैन त्यसले पनि फ्रड गर्छ। अनि त्यो फ्रडलाई नियन्त्रण गर्नलाई बजेटले कसरी नियन्त्रण गर्न सक्छ फ्रडहरूलाई, त्यो कुरो बजेटले बोल्नु पर्दैन। चाहे त्यो सरकारका मानिसको फ्रड होस्, चाहे सिभिलियनले गरेको फ्रड होस्, त्यो कसरी नियन्त्रण हुन्छ त्यो विषयमा बजेट बोल्नु पर्दैन। कहाँनिर बोलेको छ त यो बजेट? मैले यो इकोनोमिक रिसेसनमा फ्यामिलीलाई बच्न गाह्रो छ, फ्यामिली पाल्न गाह्रो छ। हिजो अस्ति एउटा न्युज आएको थियो, ट्याक्सीमै केही समय बसेर पछि छोरा र बाउ दुइटै सल्लाह गरेर सुसाइड गरे। यसरी फ्यामिलीहरू, प्रत्येक फ्यामिली यहाँ अप्ठ्यारोमा छ।
यो घोषणाले त्यस्ता अप्ठ्यारोमा परेका फ्यामिलीहरूलाई, परिवारलाई कहाँनिर एड्रेस गर्यो त? एड्रेस गर्नु पर्दैन। लोकतान्त्रिक गणतन्त्रमा एड्रेस हुन्छ। जनताका समस्याहरू सरकारले सुन्ने हो, पार्लियामेन्टले सुन्ने हो, त्यसको निम्ति लोकतान्त्रिक गणतन्त्र कहाँनिर सुन्यो त सरकारले? त्यसैले यो बजेट डेमोक्रेटिक फेडरल रिपब्लिकन सिस्टमको नियमअनुसार आएन। यसले कुनै एग्रिगेट डिमान्ड बढाएन। यो बजेटले काहीँ एग्रिगेट डिमान्डलाई बढाएन। यो बजेटले माइक्रो इकोनोमिक पर्फर्मेन्स काहीँ हेरेन। इन्फ्लेसनलाई नियन्त्रण गर्छु कहाँनिर लेखा छ यसले? इन्डस्ट्रियल प्रोडक्सनलाई बढाउँछु कहाँनिर भन्यो? म यसरी इन्डस्ट्रियल प्रोडक्सन बढाउँछु भनेर कहाँनिर भन्यो? यसले इन्टरनेसनल ट्रेडलाई म प्रमोट गर्छु भनेर कहाँनिर व्याख्या गर्यो? माइक्रो इकोनोमिक इन्डिकेटरहरू भनेको यही होइन। यसले कन्जम्सन बढाउँछु, डिमान्ड बढाउँछु भनेर कहाँनिर भन्यो? यसले जिडिपीको ग्रोथमा यसरी गर्छु कहाँनिर लेख्यो? यसले इन्भेस्टमेन्टलाई बढाउँछु, यति रोजगारी सिर्जना गर्छु कहाँनिर भन्यो? यसले एक्सचेन्ज रेटलाई म चेन्ज गर्छु। हामी एक्सचेन्ज रेटमा हिजो पञ्चायती व्यवस्था हुँदाखेरि भारतसँग हाम्रो फिक्स एक्सचेन्ज रेट, त्यसपछि बहुदलीय कालमा पनि फिक्स एक्सचेन्ज रेट, अहिले पनि त्यही फिक्स एक्सचेन्ज रेट। नेपालको इकोनोमीलाई फिक्स एक्सचेन्ज रेटले गरेन, सपोर्ट गरेन, अध्ययन गर्नु पर्दैन, यसको प्रोज एन्ड कन्स हेर्नु पर्दैन, यसको स्ट्रेन्थ एन्ड विकनेस हेर्नु पर्दैन, त्यो बजेटमा आउनु पर्दैन। यसले कन्ज्युमर प्राइस इन्डेक्स हेर्नु पर्दैन। हिजो भर्खर 50 रुपियाँमा किनेको चिज आज 100 रुपियाँ हुन्छ। कन्ज्युमर प्राइस इन्डेक्स कसरी नियन्त्रण गर्छु म, बजेटले भन्नु पर्दैन। बजेटले गोल्डको प्राइस र मार्केटलाई म सँगसँगै लिएर जान्छु, कसरी नियन्त्रण गर्न सक्छु सोच्नु पर्दैन। मनी सप्लाईलाई कसरी व्यवस्थित गर्छु, पैसाको नियन्त्रण, पैसाको प्रोडक्सन कसरी गर्छु त्यो सोच्नु पर्दैन। बजेट मार्फत त्यो कुरो मनी सप्लाईलाई भन्नु पर्दैन, कसरी स्मुथ गराउँछु। त्यसले ट्रेड ब्यालेन्स, यत्रो आयात र निर्यातको यत्रो इम्ब्यालेन्स छ, म ब्यालेन्स गर्न यो उपाय अपनाउँछु, पोलिसी ल्याउनु पर्दैन। इम्पोर्ट एक्सपोर्टको डेफिनेट पोलिसी चाहिँदैन। सर्ट टर्म इन्ट्रेस्ट रेट, ब्याङ्कहरूले अहिले लिक्विडिटी हुँदाखेरि पनि 10-11% 12% लेन्डिङमा रेट लगाउँछन्। सरकारले पैसा दिन्छ कमर्सियल ब्याङ्कहरूलाई। तपाईँहरूलाई म एउटा गोप्य कुरा भन्छु, हरेक कमर्सियल ब्याङ्कलाई सरकारले पैसा दिन्छ। पैसा राष्ट्र ब्याङ्कले छापेर पैसा दिन्छ, थाहा पाइराख्नुहोस्, अर्बौं रुपियाँ दिन्छ। सरकारले त्यो बापत 6% पैसा ब्याज लिन्छ, अनि 4% ब्याङ्कर्सहरूले राख्छन्, 10% भयो, अनि अलिअलि नाफा खाँदाखेरि 12-13% यसै पुग्छ। मेरो आग्रह के छ भने सरकारले नोट छापेर जब जनताको निम्ति ब्याङ्कमा लगानी गर भनेर दिन्छ, तिमीले 1%मा देऊ न, सरकारले छापेको पैसा 1%मा दिन सकिन्छ। यही कागजको नोट त हो नि, यसलाई भ्यालु दिया हो नोट भनेको, यसको कुनै मूल्य छैन जबसम्म यहाँ 1 रुपिज 100 लेखिँदैन। यही पैसा हो, यही कागज हो, यो 1 रुपियाँमा आउँछ, नोट छाप्ने 5 रुपियाँ पर्ला, फर्नी त्यति हो। नोट यहीँ छाप्न सकिन्छ, प्रिन्टिङ मेसिन हामीसँगै छन्, बिगारेर राख्नु भएको छ साथीहरूले राष्ट्र ब्याङ्कमा। अनि यो नोट छापेर ब्याङ्कलाई दिँदाखेरि सरकारले 6% किन लिएको? 1% ब्याज लिए, त्यसो गर्दा ब्याङ्कहरूले 3% खाँदाखेरि 5%मा लोन पाउँछन् मान्छेले। उद्योग धन्दा बढ्छ कि बढ्दैन? कल कारखाना खुल्छ कि खोल्दैन? युवाहरू किन बाहिर जान्छन् बाबा काम खोज्नलाई? यी काम हुन्छ नि। त्यसैले यो सरकार अत्यन्तै षड्यन्त्रमा विश्वास गर्ने सरकार हो, ठग सरकार, जनताको इग्नोरेन्सलाई, अज्ञानतालाई को फाइदा लिने सरकार हो यो। इकोनोमिक लिटरेसी नदिने, इकोनोमिक लिटरेसी नदिने, फाइनेन्सियल लिटरेसी नदिने, झुक्क्याउने अनि जनताबाट दोहन गरेर गाई दोहेको जस्तो दोहेको दोही गर्ने सरकार हो यो। त्यसैले मैले भने, आग्रह गरेँ, जनतालाई यो सूचना पुर्याउँ। जनता नै हो जनार्दन, जनता नै हो भगवान। थाहा छैन जनतालाई, धेरै ठुला पढेका बिए एमए पिएचडी गर्नेलाई पनि थाहा छैन। सरकारले नोट छापेर रिपो मार्फत कमर्सियल ब्याङ्कहरूलाई पैसा दिन्छ र त्यो बापत सरकारले 6-7% ब्याज लिन्छ। ठुल्ठुला पढेका युनिभर्सिटीका प्रोफेसरलाई पनि थाहा छैन। किन थाहा छैन? पढाइ नै हुँदैन, पढाउँदै पढाउँदैन, त्यो कन्टेन्ट नै राख्दैन।
त्यो सिलेबसमै राख्दैन, कहाँबाट नलेज हुन्छ अनिखेरि? त्यसैले जनतालाई अन्धकारमा, इग्नोरेन्समा राख्ने, भेल अफ इग्नोरेन्स, अन्धकारको पर्दाभित्र जनतालाई राखिदियो। अनिखेरि विभिन्न इस्यु उठाएर दोहन गरेको गरे गरौँ। मैले यो ट्याक्सको पोलिसीको विषयमा बोल्दै आएको छु। नेपाली जनता गरिब भएको ट्याक्सको कारणले हो। म तपाईँहरूलाई आज फेरि भन्छु, कति किसिमको ट्याक्स लिन्छ सरकारले, सुन्नुहोस्, मैले यहाँ लेखेर ल्याएको छु। नेपालको सरकारले अहिले कस्टम ट्यारिफ, मेरो अझ केही छुटेको छ, सुन्दै जानुहोस्। भन्सार कर लिन्छ, excise duty, sales tax, income tax, VAT, capital gain tax, dividend tax, corporate tax, property tax, profit tax, payroll tax, stamp tax, infrastructure tax, entertainment tax, inheritance tax, road tax, land tax, rent tax, rent tax, development tax, health tax, pollution tax, business tax, service charge, registration शुल्क, renewal fee, herbal, kabadi and animal tax, vehicle tax, advertisement tax, हाट बजार शुल्क, ट्रेकिङ एन्ड राफ्टिङ शुल्क, सर्भिस शुल्क दस्तुर, टुरिज्म शुल्क, फाइन, हाउस ल्यान्ड रिकमेन्डेसन शुल्क, पेनाल्टी गरेर 36 किसिमको कर लिन्छ नेपाल सरकारले जनतासँग। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यस्तो शुल्क भन्दैन हजुर, यस्तो अत्याचार लोकतान्त्रिक गणतन्त्रमा हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहे, त्यसमा अझ यो पल्ट 3टा ट्याक्स थपियो, त्यो ग्रिन ट्याक्स लेख्नुहोस् तपाईँहरू, ग्रिन ट्याक्स थपियो। पहिलाको पोल्युसन ट्याक्स हटाएर ग्रिन ट्याक्स थप्या होइन, अहिले थप ग्रिन ट्याक्स थपियो। अर्को दुईटा ट्याक्स पनि थपिएको छ, त्यो हो होल्डिङ कम्पनी मार्फत ट्याक्स लिने र अर्को फेसलेस ट्याक्स अडिट सिस्टम भनेर अस्ति भाषण गर्नुभएको छ उहाँले। यो 3 किसिमको ट्याक्स थप्दा नेपालमा अब 39 किसिमको कर नेपाली जनताले तिर्नुपर्छ। कमाएको जति सबै सरकारले लिएर जान्छ। अनि कहाँबाट नेपाली जनता धनी हुनु त बिचरा? कसरी हुन्छन् जनता धनी? कसरी सिर्जना हुन्छ यहाँ रोजगारी? त्यसैले मैले आग्रह गर्न चाहे, यो तरिका गलत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सोभरेन्टी प्राप्त जनता यसरी शोषित छन्, यसरी पीडित छन्। के टाठा बाठाले जति कर लिए पनि हुन्छ? यही हो गणतन्त्र भनेको। मैले अर्को, अहिले ट्याक्स जबरजस्ती लिन्छ सरकारले। तिमी यत्रो किसिमको ट्याक्स लिन्छौ, कमसेकम ट्याक्स मोरल त बनाऊ, इज्जत दिएर त ट्याक्स लिने गर। ट्याक्स अफिसमा ट्याक्स तिर्नलाई घुस दिएर ट्याक्स तिर्नुपर्छ, नदिए पेनाल्टी गर्छ। ट्याक्स तिर्न जान लाइनमा बस्नुपर्छ, उभिएर घन्टौँ लाइनमा। ट्याक्स मोरल भनेको त्यही हो। ट्याक्स पेयरलाई एउटा रेस्पेक्ट छैन। मैले त्यही रेस्पेक्ट अर्न गर्न खोजेँ। हामी ट्याक्स पेयर आम नेपाली जनता, जसको तलबले, जसको पैसाले तिमी जागिर खान्छौ, मन्त्रीको जागिर खान्छौ, तिमीलाई तिर्ने पैसा त हामीले तिर्या हो नि त। हामीलाई तिमी चिसो पानीसम्म खुवाउन सक्दैनौ, एक दिन ढिलो भयो भने पेनाल्टी ठोक्छौ, बस्ने कुर्सी छैन। यही हो ट्याक्स मोरल भनेको। तिमीले त्यो व्यवस्था गर्न सक्दैनौ। र अर्को कुरो भनेको गभर्मेन्ट स्पेन्डिङ, यो सरकारले गभर्मेन्ट स्पेन्डिङ बढायो। जति गभर्मेन्ट स्पेन्डिङ बढ्यो त्यत्तिकै करप्सन बढ्छ। किन बढ्छ त भने हामीले 2 करोडमा बनाउने घर सरकारले 10 करोडमा पनि बनाउँदैन। हामीले 10 रुपियाँमा किन्ने मास्क सरकारले 200 किन्छ। त्यसैले जति गभर्मेन्ट स्पेन्डिङ बढी भयो करप्सन त्यत्तिकै बेसी हुन्छ। मैले भने गभर्मेन्ट स्पेन्डिङ घटाउँ, करप्सन घट्छ। तर ठिक्क उल्टो अहिलेको फाइनेन्स मिनिस्टरले ह्वात्तै गभर्मेन्ट स्पेन्डिङ बढाइदिनु भयो, त्यसैले करप्सन पनि त बढ्यो नि। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार छैन। र मैले अन्त्यमा मेरो आग्रह, मेरो भनाइ यहाँहरूलाई राख्दाखेरि मैले आग्रह गर्न चाहेको कुरो के छ भने, म कुनै पनि पार्टीसँग आबद्ध नभएको भर्जिन इन्डिपेन्डेन्ट एकाडेमिसियन हुँ र मलाई कुनै पार्टीसँग मतलब छैन। मैले अनुहार हेर्दाखेरि जहिले पनि त्यो गरिब, त्यो तन्नम जो अपर्च्युनिटी पाएन, मैले हेर्ने त्यही हो, तिनकै अनुहार हेरेर मैले यो क्रिटिसिजम गरेको छु। र मलाई यो व्यवस्था बडो प्रिय छ। यो व्यवस्थाको चरित्र अनुसारको बजेट आओस् भन्ने मेरो धारणा हो। र तपाईँहरूले जुन साथ दिनुभएको छ मिडियाका साथीहरूले, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरा आगामी कुराहरू पनि यसै गरेर म हरेक कुरोमा अब लोकतान्त्रिक गणतन्त्रलाई सपोर्ट हुने किसिमले यो व्यवस्थालाई सपोर्ट, किन पटक पटक हामीले व्यवस्था परिवर्तन गर्यौँ, अब व्यवस्था परिवर्तन गर्न साध्य छैन, अब संविधान बदलेर साध्य छैन। संविधान संशोधन गर्दै यो व्यवस्थालाई चिरस्थायी बनाउनको लागि कस्तो आर्थिक नीति चाहिन्छ, कस्तो शैक्षिक नीति चाहिन्छ, कस्तो व्यवहारिक नीति चाहिन्छ, कस्तो सामाजिक नीति चाहिन्छ, त्यो विषयमा मैले यसै गरेर कार्यक्रम गर्ने विचार बनाएको छु। मलाई तपाईँहरूले यसै गरेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्दै तपाईँहरूका अब केही गुनासा, केही प्रश्न छन् भने मलाई राखिदिनुहोस् र अहिले फर्मल कार्यक्रम यसै गरेर समाप्त भएको घोषणा गर्दै।